विश्वकप फुटबल अन्तर्गत पछिल्ला चारवटै खेल रोचक रहे। साउथ कोरिया र मेक्सिको बीच तीव्र प्रतिस्पर्धा रह्यो भने स्विजरल्यान्डले बोस्नियामाथि दबदबा राख्यो। उता क्यानाडाले कतारमाथि अप्रत्याशित नतिजा निकाल्यो। क्यानाडासँगै कतार यति कमजोर नहुनुपर्ने हो भन्ने धेरैलाई लागेको थियो। यसमा रेड कार्ड खानुले पनि केही भूमिका खेलेको हुनुपर्छ। मेक्सिको अपराजित यात्रा कायम राख्दै नकआउट पुग्ने पहिलो टिम बन्दा साउथ कोरियालाई नकआउटमा पुग्न चुनौतीपूर्ण अवस्था छ।
कोका कोला प्रेजेन्ट्स रातोपाटी विश्वकप विशेष, पावर्ड बाई होन्डा।
आयोजक मध्येको एक हुनु, आफ्नै घरेलु मैदानमा खेल हुनु र एसियाको बलियो टिम साउथ कोरियालाई हराएर नकआउट चरणमा पुग्ने पहिलो टिम बन्नु। जारी विश्वकपमा मेक्सिकोलाई जति खुसी कुन टिमलाई होला र, कम्तीमा अहिलेका लागि। नेपाली समयअनुसार शुक्रबार बिहान भएको खेलमा साउथ कोरियालाई 1-0 गोलले पराजित गर्दै मेक्सिकोले नकआउटमा स्थान सुरक्षित गर्यो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा दोस्रो हाफमा मेक्सिकोका लुइस रोमोले 50औं मिनटमा गरेको गोल निर्णायक बन्यो। यससँगै साउथ कोरियाका लागि नकआउटमा पुग्ने सम्भावनालाई जटिल बनाएको छ। अन्तिम खेलमा साउथ अफ्रिकासँग जित निकाल्नै पर्ने उसलाई दबाब छ। समूह ए अन्तर्गत चेक रिपब्लिक र साउथ अफ्रिकाको 2-2 खेलबाट 1-1 अङ्क मात्र रहेको छ। यस्तोमा 3 अङ्क जोडेको साउथ कोरियाले जित निकाल्न सकेमा नकआउटमा पुग्नेछ। नेपाली समयअनुसार बिहिबार राति 9:45मा भएको खेलमा चेक रिपब्लिक र साउथ अफ्रिकाले बराबरी खेलेकाले दुवै टिमको नकआउट सम्भावना जीवितै छ। आफ्नो पहिलो खेलमा चेक रिपब्लिक दक्षिण कोरियासँग पराजित भएको थियो भने साउथ अफ्रिकाले मेक्सिकोसँग हार बेहोरेको थियो। अङ्कविहीन रहेका दुवै टिमलाई गएरातीको खेल अस्तित्व जोगाउने लडाइँ जस्तै थियो। खेलको छैटौं मिनटमै मिखाल सादिलेकले गोल गर्दै चेक रिपब्लिकलाई अग्रता दिलाएका थिए। त्यसपछि निकै प्रतिस्पर्धात्मक भएको खेलमा साउथ अफ्रिकाले पनि गोल फर्काउन केही प्रयास गर्यो, तर नतिजा निस्किरहेको थिएन। 83औं मिनटमा प्राप्त पेनाल्टीलाई सदुपयोग गर्दै मिडफिल्डर तेबोहो मेकोएनोले गोल गरेपछि खेल बराबरीमा सकियो। उता लस एन्जलस स्टेडियम स्विजरल्यान्डका लागि फलिफाप सिद्ध भयो। गैराती समूह बी अन्तर्गतको खेलमा बोस्निया एन्ड हर्जगोभिनालाई 4-1 गोलले स्तब्ध पार्दै उसले नकआउट यात्रालाई बलियो बनाएको छ। आफ्नो पहिलो खेलमा स्विजरल्यान्ड कतारसँग बराबरी खेल्दै अङ्क बाँड्न बाध्य भएको थियो। स्विजरल्यान्ड र बोस्निया बीचको खेलको पहिलो हाफ बराबरीमा टुङ्गिए पनि दोस्रो हाफको अन्तिम 15 मिनटभित्र गोलको वर्षा नै भएको थियो। स्विजरल्यान्डका लागि जोहान मान्जाबीले खेलको 74औं र 90औं मिनटमा गरी 2 गोल गरे। रुबेन भर्गास र ग्रानिट जाकाले 1-1 गोल गरे। 80औं मिनटमा बोस्नियाका डिफेन्डर तारिक महरेमोभिचले रातो कार्ड खाएर बाहिरिएपछि बोस्निया 10 खेलाडीमा सीमित भएको थियो। 84औं मिनटमा रुबेन भर्गासले गोल गर्दै खेललाई 2-0 को अवस्थामा पुर्याए। खेलको इन्जुरी समयमा बोस्नियाका फार्मिन महाविसले एक गोल फर्काए। खेलको अन्तिम समयमा स्विजरल्यान्डले पेनाल्टीको अवसर पायो र कप्तान ग्रानिट जाटाले गोल गर्दै खेल 4-1मा टुङ्ग्याइदिए। पहिलो खेल क्यानाडासँग बराबरी खेलेको बोस्निया एक अङ्कमै सीमित हुन पुगेको छ।
There is no better feeling than all of them. Feel it all with Coca-Cola.
घरेलु मैदान भ्यान्कुभरमा क्यानाडा कतारमाथि एकपक्षीय रूपमा हाबी हुन पुग्यो। नेपाली समयअनुसार शुक्रबार बिहान 3:45मा भएको खेलमा क्यानाडाले गोलको वर्षा नै गरायो। उसले कतारमाथि 6-0को सनसनीपूर्ण जित निकाल्यो। क्यानाडियन स्ट्राइकर जोनाथन डेभिडले शानदार ह्याट्रिक गरे भने गोलको खाता खेलको 16औं मिनटमा काइल लारिनले गरेका थिए। 29औं मिनटमा जोनाथन डेभिडले क्यानाडाका लागि दोस्रो गोल थपे। खेलको 33औं मिनटमा डिफेन्डर हमाम अहमद रेड कार्ड खाँदै मैदानबाट बाहिरिनु परेपछि कतार पनि 10 खेलाडीमा सीमित हुन पुगेको थियो। यसको फाइदा उठाउँदै डेभिडले व्यक्तिगत दोस्रो गोल गरे। दोस्रो हाफमा पनि क्यानाडाको गोलको वर्षा रोकिएन। 64औं मिनटमा मिडफिल्डर नेथन सालिबाले गोल गर्दै टिमलाई 4-0को अग्रतामा पुर्याए। 75औं मिनटमा क्यानाडालाई कतारका तर्फबाट गोल उपहार मिल्यो, अर्थात् कतारका स्ट्राइकर मोहम्मद मनाइलले आत्मघाती गोल गरे। 5-0को अवस्थामा रहेको खेलको अन्तिम समयमा जोनाथन डेभिडले गोल गर्दै ह्याट्रिक पुरा गरे र खेल 6-0मा टुङ्गियो। जोनाथन डेभिड जारी विश्वकपमा ह्याट्रिक गर्ने दोस्रो खेलाडी बनेका छन्। यसअघि अर्जेन्टिनी सुपरस्टार लियोनल मेस्सीले अल्जेरिया विरुद्धको खेलमा ह्याट्रिक गरेका थिए। पहिलो खेलमा बोस्नियासँग बराबरी खेलेकाले दुई खेलबाट क्यानाडाको 4 अङ्क भएको छ। यससँगै उसले नकआउट यात्रालाई बलियो बनाएको छ। पछिल्ला खेलको चर्चा गरिसकेपछि अब आज राति र भोलि हुने 4 खेलको कुरा गरौँ। मध्यराति 12:45मा आयोजक मध्येको एक अमेरिका र अस्ट्रेलिया आम्ने सामने हुँदैछन्। पहिलो खेलमा पाराग्वेलाई 4-1ले हराउँदै 3 अङ्क जोडेको अमेरिका अस्ट्रेलियालाई स्तब्ध पारेर नकआउट यात्रा सुनिश्चित गर्ने लक्ष्यमा हुनेछ। उता अस्ट्रेलियाले पनि पहिलो खेलमा टर्कीलाई हराएर समान 3 अङ्क नै जोडेकाले पनि उसको पनि लक्ष्य एउटै हुनेछ।
नेपाली समयअनुसार शनिबार बिहान 3:45मा समूह सी अन्तर्गत स्कटल्यान्ड र मोरक्को आम्ने सामने हुनेछन्। पहिलो खेलमा ब्राजिलसँग बराबरी खेलेको मोरक्कोलाई पावरफुल टिम मानिएको छ। स्कटल्यान्डलाई हराएर मोरक्को नकआउट यात्रालाई बलियो बनाउने प्रयासमा हुनेछ। उता पहिलो खेलमा हाइटीलाई हराएको स्कटल्यान्डले 3 अङ्क जोडिसकेको छ। त्यसैले मोरक्कोलाई पराजित गरेर स्कटल्यान्ड नकआउट चरणको यात्रा सुनिश्चित गर्न चाहन्छ। भोलि बिहान 6:45मा हुने खेल निकै प्रतीक्षित रहनेछ, जहाँ भिड्दैछन् ब्राजिल र हाइटी। 5 पटकको विश्वकप विजेता ब्राजिलले पहिलो खेलमा मोरक्कोसँग बराबरी खेलेको थियो। त्यसैले नकआउट चरणको यात्राको सम्भावना बलियो बनाउन ब्राजिलले हाइटीलाई पराजित गर्नै पर्ने दबाब छ। पहिलो खेल हारेको हाइटी पहिलो जित निकाल्न बलियो टिम ब्राजिल विरुद्ध कस्तो खेल्ला, भोलि बिहान थाहा हुने नै छ। यीमध्ये तपाईँ कुन कुन खेल हेर्नुहुन्छ अनि कसलाई सपोर्ट गर्नुहुन्छ, कमेन्टमा लेख्नुहोला।